डडेलधुरा सदरमुकाम आसपासका न्यून आय भएका महिला र बालबालिकाले काफल बेचेर दैनिक ५०० देखि १०००सम्म आम्दानी गर्ने गरेका छन्। अमरगढी नगरपालिकाको मालम, दहब्यारेक, काँडे, भेटा, ढुन्ढुने लगायतका गाउँका महिला र बालबालिका काफल बेच्न सदरमुकाम आउने गरेका छन्। भीमदत्त राजमार्गमा काफल बेच्ने महिला र बालबालिकाको भिड नै लाग्ने गरेको छ। काफल बेचेरै बालबालिकाले आफ्नो पढाइ खर्च जुटाउने गरेका छन्।
सब काफलको 8-10 हजार रुपियाँ हुन्छ र त्यस रुपियाँले हामी आफूलाई कपडा र कापी डटपेन।
ठाकुरको 300 लिनाऊ, आइनाए 250 मिलाइदिनाऊ।
काफल।
कमाउने सक्दे बुढे यो लाख कमाउँछिन। अब हम नसक्दे मान्छे कहिले 250, कहिले 200, कहिले 100 लगाइ बनाइलैनाऊ। चल्छ अब बुढा मान्छे हम के चलाए सक्दा।
महिला तथा बालबालिकाहरू काफलको सिजनमा अन्य काम छोडेर काफल बेच्ने गरेका छन्। डडेलधुराको काफल यात्रु र व्यापारीले थोकमा किनेर तराईका जिल्लामा बिक्री गर्ने गरेका छन्। विमल जैरू, डडेलधुरा।